मेरो कविताको शीर्षक छ म कस्तो भइदिनु पर्ने। सुन्नुहोस् त, म कस्तो भइदिनु पर्ने। कस्तो? लाटो, बाठो, बहिरो, अल्छी या त ढाँटुवा, अथवा नाक थेप्चे या नाक चुचे। त्यसैले त म सस्तोमा बिक्री हुने बेसा जस्तो अनि घरबारी बाँझो राखेर पेसा खोज्न हिँडे जस्तो हो। म यस्तै अल्छी हुनुपर्ने हो। मलाई बाँदरले बस्न नदिएको न्युमा गाउँबाट सहरमा बस्ने रहर छ। आह, त्यो गाउँले जेसुकै भनोस्, आखिर मैले सहरमा सुख पाएँ भने भइगयो नि। हो, म कति निष्ठुरी बनिदिनु पर्ने हो। मेरो फेसबुक समूहमा यस्तो फोटो पोस्ट गर्न मन छ जहाँ भित्तामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लेखिएको होस्, त्यहाँ ऋणको पोका बोकेर जाने र धनको पोको लिएर आउने आफन्तलाई गलाभरि माला र खादा लगाउँदै गरेको राष्ट्रिय बहादुरी देखाउन मन छ। हो, म यस्तै देशभक्त बन्नुपर्ने हो। एउटा मेरो साथी छ जो अगाडि डाक्टर लेख्ने गरी पढेको छ। उसलाई सोध्यो भने कालोलाई सेतो भन्छ, सेतोलाई रातो भन्छ, काँचोलाई पाकेको ठम्ब्याउँछ। वाह, म कस्तो विद्वानको अभागी साथी रहेछु। म यस्तै ढाँटुवा भइदिनु पर्ने हो। म त खुङखार परिवर्तनकारी हुँ। त्यसैले त म 70 वर्ष अगाडिको घरको कालो थाम समाइरहेको छु। त्यो पनि चित्त नबुझेर धेरै घरै जलाइदिन्छु अनि त्यही जलेको घरको खरानीको टिका लगाउँदै जय जयकार मनाउने महान बाठो मान्छे हो कि म? हो, म कस्तो भइदिनु पर्ने हो? लाटो, बाठो, बहिरो, अल्छी अनि ढाँटुवा। धन्यवाद। मेरो कविता यहीँ छ।